दाङका 40 वर्षीय महेश भनिने भुवन धिताल आफूलाई पत्रकारको रूपमा चिनाउने गर्थे। उनीसँग जयवीर मिडिया प्रणालीद्वारा सञ्चालित जलजला अनलाइन.कमको पत्रकार परिचय पत्र समेत छ। परिचय पत्र भिरेर उनी बेला बेला सार्वजनिक कार्यक्रममा पनि देखिन्थे। उनी धिताललाई प्रहरीले बलात्कार र ठगीका आरोपमा पक्राउ गरेको छ। उनले विभिन्न महिलाहरूमाथि जबरजस्ती करणी गरेको तथा पैसा ठगी गरेको उजुरी परेको थियो। दाङका प्रहरी प्रमुख बेलबहादुर पाण्डे भन्छन्, विशेष गरी शैक्षिक स्तर कम भएका, एकल श्रीमान विदेश भएका महिलाहरूलाई उनले ठग्दै आएका छन्। पीडित 3 जना महिलाले जबरजस्ती करणी र 5 जना महिलाले ठगी सम्बन्धी कसुरमा धिताल विरुद्ध जाहेरी दिएका छन्। त्यस आधारमा बुधबार प्रहरीले उनलाई दाङ र बाँकेको सिमानाबाट गाडीसहित पक्राउ गरेको एसपी पाण्डे बताउँछन्। जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। आफूलाई पत्रकार भनेर चिनाए पनि धितालले समाचार लेखेको कसैलाई थाहा छैन, न त उनलाई जिल्लाका पत्रकारले राम्रोसँग चिन्छन्। यद्यपि उनी आफूलाई चर्चित पत्रकार भएको भन्दै गाउँका एकल महिलामाथि गिद्दी नजर लगाउने गर्थे। स्थानीय पत्रकारहरूका अनुसार उनी बेला बेला प्रहरी अधिकारीसँग पनि देखिन्थे। पीडित महिलाले दिएको जाहेरीमा पनि उनले जिल्लाका प्रहरी प्रमुख एसपी र सेनाका कर्णेलसँग सम्बन्ध छ भन्दै धम्काउने गरेको उल्लेख छ। तर उनले पछिल्लो समय त्यही झुटको आडमा महिलालाई खाली चेकमा हस्ताक्षर गरेर अवैध असुली गर्ने गरेका थिए। भनेअनुसार पैसा नदिए पत्रिकामा छापिदिने भनी धम्की दिइन्थ्यो। पीडितले प्रहरीलाई भनेका छन्, आफ्नो पहुँच माथिसम्म रहेको बताएर 36% ब्याजले उनले पैसा असुल्थे। उनले सुरुमा प्रलोभन अनि ब्ल्याकमेल गरेर महिलामाथि शारीरिक शोषण गर्ने गरेको प्रहरीले बताउँछ। एसपी पाण्डेका अनुसार उनीबाट पीडित हुनेमा अधिकांश विवाहित महिला छन्। उनीबाट पीडित हुनेको जाहेरी आउने क्रम अझै जारी रहेको पाण्डेको भनाइ छ। घटनामा अन्यको पनि संलग्नता हुन सक्ने आशंकामा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रहरीले उनको साथबाट 1 करोड 24 लाख बराबरको 32वटा तमसुक पनि बरामद गरेको छ। उनको साथबाट 82 थान चेक पनि बरामद भएको छ, जुनमध्ये 2वटा खाली रहेका छन्। 1 करोड 79 लाख रुपैयाँ बराबरको चेक रकम भेटिएको छ, एसपी पाण्डेले सुनाए। ढुकुटी खेलाउनेका 4वटा रजिस्टर पनि बरामद रहेका छौँ। प्रहरीले उनको बा 15 च 7668 नम्बरको सेतो फोर्ड गाडी पनि नियन्त्रणमा लिएको छ। ठूलो परिमाणमा नगद र कारोबारको हिसाब किताब भेटिएकाले प्रहरीले धितालको आर्थिक स्रोत, आम्दानी र हालको सम्पत्तिको विषयमा अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागलाई समेत पत्राचार गर्ने तयारी गरेको छ। यस क्रममा उनीबाट पीडित अन्य कोही पनि प्रहरीलाई सम्पर्क गर्न भनिएको छ। 2035 सालमा उरहरी 8 बेलनगर दाङमा जन्मिएका धितालले एसएलसी उत्तीर्ण गरेका छन्। उनी 2060 सालमा वैदेशिक रोजगारको सिलसिलामा मलेसिया गएका थिए। त्यहाँ 3 वर्ष काम गरेर उनी उरहरीमै फर्किएर कृषि पेसामा संलग्न भएका थिए। उनी 2066 सालमा फेरि वैदेशिक रोजगारीका लागि दुबई गए। त्यहाँ करिब 2 वर्ष 2 महिना काम गरेर 2068 सालमा फर्किएका उनले केही समय होटल पनि सञ्चालन गरे। घोराही 15 दिपशिखा रोडमा करिब 3 वर्ष होटल चलाएर उनी इन्द्रेणी टोलको रोड साइडमा होटल सारेका थिए। तर 2072 सालमा उनले त्यो बन्द गरे र जग्गा दलालीको काम सुरु गरे। त्यही बेलादेखि उनी 36% सम्म ब्याजमा पैसा लगाउने, ढुकुटी खेलाउने र ठगी गर्ने अपराधमा संलग्न भएको प्रहरीको दावी छ।